है।
हामी चाहिँ बादलको घर जाँदैछौँ, गाउँको घर। कस्तो रमाइलो छ है छोरा। कहाँ जानु लागेको रे छोरा?
गाउँको घर।
गाउँको घर। बाटो अप्ठ्यारो भएर हिँड्दैछौँ है हामी। स्कुटर माथि माथि राखेर बादलको बाबाले चाहिँ यस्तो छ, कच्ची बाटो हो यो, त्यही भएर हामी हिँड्यौँ स्कुटर अलि माथि राखेर। अब आधा घन्टा हिँड्नुपर्छ।
उता
बाटोमा कसरी झर्ने हो? ल हिँड
मान्छेले कत्रो घाँस भारी बोकेर हिँड्यो हस्पिटलहरू अहिले।
बाबु। त्यो के अरे खुट्टा टेकेर के अरे झारलाई समातेर हिँड है, झारलाई समात अनि हिँड अप्ठ्यारो बाटोमा।
मान्छे त झन्झै बनाएको हो।
कक्र्याक्कै उक्कियो है झरा। है पोहोर जस्तो छैन के, नत्र यहाँ त बाटैभरि पानी हुन्थ्यो त। त्यो खोल के पस्यो र?
अर्को मान्छे त नि
के पस्यो?
गार्रेको कुरा।
ल बाबालाई भेटाउ छोरा। के पायौ र? डायमन्ड पायौ र?
होइन, यसरी खानु पर्छ
के हो र डायमन्ड छोरा?
नरहेछ।
ल हेर न यहाँ रुखहरू सबै ढलेको।
यो
के हेर त है,
बाँदरले खाइन होला।
बाँदरले ढलाइदिएको। दाउरा मस्तै छ है, सस्तै मस्तै छ। खोल्सा भए यता र उता बाटो चल्छ है, खोल्सामा कि अलिकति गाह्रो हुने। स्कुटर
के हो?
डायमन्ड होला नि बाबा। छोराले अघि नै खोल्सामा डायमन्ड भेटाएको नि।
दिनु।
के भेटायो र बाबु छोराले?
बच्चाहरू खेल्ने गाडी हो क्या।
त्यो गाडी कसको हो?
किप्लिङ छ।
अब हान्छ है बादल। ऊ दुईटापट्टि रहेछ गाई, गोरु रहेछ गोरु। बादलको घर आइपुग्यो, पुग्यो, आइपुग्न लाग्यो छोरा। यो बादलको घरभन्दा माथिको घर यस्तो छ। मान्छेहरू कोही पनि बस्नुहुन्न, सबै खाली खाली छ। माथि बजार बजार सरिसक्नु भएको छ। बाबा छोरा यसरी मजासँग हिँडिरहेछन्।
मलाई चाहिँ गाह्रो भएको छ, आधा घन्टा ठ्याम्मै लाग्यो। बादलको घर आइपुग्यो।
मर्छ के त।